दर्शकहरू, हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को कार्यालय अगाडि छौँ। नेपाल सरकारले लकडाउनको अवधिमा 25 जनाभन्दा धेरै व्यक्तिलाई चाहिँ एकै ठाउँमा जम्मा नहुनु, भेला नहुनु, कुनै सभा समारोह नगर्नु भनेर घरभित्रै बस्नको लागि आग्रह गर्यो र सोही अनुसार लगभग सम्पूर्ण नागरिकले त्यसको पालना गर्दै आए। तर अहिले राहत बाँड्ने विषयमा भने त्यो अवस्था नेपाल सरकारले गरेको आग्रहलाई वडा कार्यालयमा केही पालना नगरेको जस्तो देखियो। राहत बाँड्नको लागि सरकारले जसरी राहत प्याकेजको घोषणा गर्यो र सोही अनुसार स्थानीय तहले, वडा कार्यालयले, त्यस्तै गाउँपालिकाले, नगरपालिकाले घर घरमा गएर लगत सङ्कलन गरेर उनीहरूलाई त्यही नै राहतको व्यवस्था गर्नुपर्ने सट्टा वडामा बारम्बार बोलाउँदै त्यसमाथि अझै राहत नदिएको पाइएको छ। यो हो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को कथा। यहाँ अहिले तपाईँहरूले देखिरहनु भएको छ करिब 100 जनाभन्दा बढी मानिसहरू हुनुहुन्छ र यहाँ राहतको लागि विगत 3-4 दिनदेखि आइरहनु भएको छ। तर अहिलेसम्म उहाँहरूले राहत पाउनु भएको छैन। राहत पाउने त परको कुरा, यहाँका कर्मचारीहरूकोबाट कस्तो जवाफ आउँछ भने तपाईँहरूलाई 200 जनाको लागि मात्र यो राहतको कोटा छ, अरूलाई छैन, यहाँको फर्म पनि सकिसक्यो, त्यस कारणले गर्दाखेरि तपाईँ फर्किनुहोस् भनेर जवाफ दिनुभएको छ। उहाँहरूसँग म केही कुरा बुझ्छु। राहत वितरण गर्ने बेलामा पनि यतिजनाको कोटा हो, यतिजनालाई मात्र दिइन्छ, अरूलाई दिइन्न भन्ने कुरा गर्नुभयो।
दिइनँ, त्यही नै भनेर पठाइदिनु उहाँले।
हजुरहरूसँग तथ्याङ्क, हजुरहरूको विवरण चाहिँ कि घर घर गएर लिनुभएको थियो कि हजुरहरू आएर नै फर्म भर्नुभएको नि?
यहाँ हामी आएर नै उ गरेको।
यहाँ हजुरहरू कहिले आएर फर्म भर्नुभएको?
म त 3 दिन अगाडि आएको,
3 दिन अगाडि आएर फर्म भर्नुभयो, तर यहाँ
फर्म त भरेको छैन, तर उहाँले चाहिँ 3 दिन पछाडि आउनुहोस् भनेर आज आएको। फेरि
घर घर लैजाने त परको कुरा, यहाँ आउँदा पनि पाइएन,
पाइएन। घर त अब भन्ने त नेपाल सरकारले भन्नुभएको छ घर घर सुद्धामा पुर्याइदिन्छ भन्नुभएको छ, तर यहाँ आउँदा सुद्धा पनि पाएको छैनौँ हामी।
राहत पाउनु भएको छैन।
रात पाएको छैन।
अनि कति दिन भयो नि हजुरहरूले यसरी राहतको लागि फर्म भरेको?
फर्म भरेको छैन, हिजो पनि आएको यहाँ फर्मै छैन भने, अनि फेरि आज आएको, आज पनि अब छैन भन्छ।
के भन्नुभएको छ यहाँ चाहिँ?
त्यही 200 जना कोटा छ अरे, 200 जना कोटा सक्यो, अब छैन भन्नु।
अनि 200 जना कोटा छ भनेर भनेको चाहिँ कसले नि?
अब म चिनेँ, भित्रकै मान्छेले भने,
यहाँको भित्रको कर्मचारीले चाहिँ
कर्मचारी हो, अब को हो थाहा भएन, अब उसले भन्यो।
राहत 200 जनालाई दिइन्छ, अरूलाई दिइन्न भनेर तपाईँहरूलाई फर्काइदिनु भयो।
अँ हो।
अब हजुरहरूले के गर्ने त?
अब के गर्नु, नदिएपछि घर जाने। अब त्यसै बसिया छ, काम गरेर खाने मान्छे।
कति दिन दुःख पाउनुभयो तपाईँहरूले? कति दिन आइरहनु भयो नि यहाँ?
2-3 दिन भयो, अस्तिदेखि आएको।
3 दिन निरन्तर धाइरहनु भयो, तर यहाँ आउँदाखेरि राहत पाउनु भएन।
अँ, पाएको छैन।
यहाँका कर्मचारीले, यहाँको वडा कार्यालयले के जवाफ दिन्छ भन्ने विषयमा म जवाफ खोज्नेछु। कोटा अब तपाईँहरूले 200 जनालाई मात्र दिनुहुने हो।
अहिले 200 जनालाई बाँड्यौँ, त्यसपछि फेरि तपाईँको चाहिँ अरू बाँड भने त अब कोटा छ।
अहिले बाँड्नलाई 116 जनालाई बाँड्नुभयो, 200 जनाको कोटा छ तपाईँहरूलाई, होइन? अब 200 जनालाई तपाईँहरूले बाँडिसक्दाखेरि केही जस्तै 50 जना आए भने हामीलाई राहत चाहियो, हाम्रो यस्तो यस्तो अवस्था भनेर आए भने तपाईँहरूले गर्ने के?
आएको पनि छ, फर्म पनि
अब आयो भने यही ठाउँमा हो भने फेरि रात आयो भने हामी रात बाँड्छौँ। अरू
भनेपछि अब यदि माथिबाट केन्द्रबाट पनि बजेट आएन अनि के अरे गरिबहरूले पनि राहत पाएनन् भने अरू केही विकल्प छैन।
त्यो त अब केन्द्रले नै सोच्नु पर्यो नि त हजुर, वडाले त के गर्न सक्छ र? वडाले त के हो, त्यो अधिकार वडाले दिनु पर्यो, होइन भने वडामा भएको दाताहरू आएर चाहिँ गर्छु भने हामी उहाँलाई सहयोग गर्छौँ।
सरको कुरा बिचमा।
अनि खास विपद व्यवस्थापन कोषको उपाध्यक्ष हजुर हुनुहुन्छ, होइन? यसले गर्छ चाहिँ के?
विपद व्यवस्थापनमा त तपाईँको चाहिँ गर्ने भनेर त तपाईँको फ्लोटहरू आयो भने जस्तो प्रत्येक घरबाट हामीले चाहिँ तपाईँ 100 रुपियाँ दिएको छौँ, फ्लोटहरू आयो गऱ्यो भने त्यस्तो बेला तपाईँको चाहिँ अब राहत दिने, यस्तै राहत दिने हो तपाईँको चाहिँ।
यति बेला त्यो कोष प्रयोग गर्न मिल्दैन।
होइन त्यो सब पैसै छैन त हजुर, खालि त्यो उपज जम्मा भएको छ।
वडा सदस्यले यस्तो गैर जिम्मेवार जवाफ दिइरहेका छन् यहाँका नागरिकहरूलाई, यहाँका सर्वसाधारणहरूलाई, जसले राहतको आश गरेर यहाँ आएका छन्, तर उनीहरूलाई थाहा छैन राहत यहाँ यहाँ पाइन्छ भनेर। तर वडा सदस्यले भने विभिन्न बुथ बनाएर यहाँ यहाँ बाँडिएको छ भनेर जानकारी गराएका छन्। तर त्यो कुरा हामीलाई जसरी जानकारी गराइरहेका छन् त्यो कुरा भने यहाँका आम सर्वसाधारणलाई जानकारी गराएका छैनन्। यो विषयमा विशेष ध्यान दिन जरुरी छ।